सभापतिजीले अब गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन, अब उहाँ बिस्तारै रिटायर्ड हुने क्रममा हुनुहुन्छ। महाधिवेशनबाट उहाँले प्रतिस्पर्धै गर्न पाउनुहुन्न विधान अनुसार। मेरो त विनम्र आग्रह छ, पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख बोकाउने नि, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलि नसुरिएको जस्तो बुझ्छु म। विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। अहिले दिएदेखि खाउँला भनेर हुँदैन, म बन्न चाहने हो भने दृढतापूर्वक उभिनु पर्यो। मैले त भने सभापति तपाईँले सबै कर्म गरिसक्नुभयो, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु भयो, मधेस आयोग तपाईँले बनाउनु भयो, महिला आयोग तपाईँले बनाउनु भयो, तपाईँले धेरै काम गरिसक्नुभयो सभापति, तपाईँले एउटा काम गर्न बाँकी छ भनेर मैले केन्द्रीय समितिको बैठकमा भने। उहाँले भन्नु कि के बाँकी छ, के बाँकी छ? मैले भने त्याग गर्न बाँकी छ। सभापतिजीलाई पनि आकाङ्क्षा छ कोही सुयोग्य आएर चाहिँ दावा गरेर भइदियोस् न भनेर।
nepalkhabar.com।